हेलो एभ्रिवान, आज हामी machine account for a period अर्थात् मेसिन एकाउन्ट बनाउँछौँ, जस अन्तर्गत डिप्रिसिएसन, हाम्रो डिप्रिसिएसन रहेको छ डिमिनिसिङ ब्यालेन्स मेथडको। अघिल्लो भिडियोमा हामी स्ट्रेट लाइन मेथड गऱ्यौँ, अहिले हामी डिमिनिसिङ ब्यालेन्स मेथडको क्वेसन गर्दैछौँ। हाम्रो क्वेसन छ, Prarthana company purchase machinery for Rs 35,000, 35,000को machine किन्यो on 1 ST January 2017, 2017को 1 जनवरीमा किन्यो। के मेसिन किन्यो कतिको? 35,000को। एन्ड स्पेन्ड Rs 5,000, 5,000 खर्च गर्यो के को लागि? इन्स्टलेसन र ट्रान्सपोर्टेसनको लागि। For transportation and installation on 30 June 2018, 30 June 2018, 30 June 2018मा the company sold machinery for Rs 35,000। त्यो मेसिनलाई 35,000मा बेच्यो। कहिले? जुन 30 2018मा। कतिमा बेच्यो? 35,000मा। के गर्यो? Sold. On the same date another machine was purchased for Rs 15,000, 15,000 पर्ने अर्को मेसिन किन्यो। अनि depreciation is charged at the rate 10% under diminishing balance method. Account are close at the end of December every year. डिसेम्बरमा close हुन्छ, जनवरीमा सुरु हुन्छ भनेपछि। अनि मेसिनरी एकाउन्ट बनाउनु भने रिक्वायर्ड माथि दिएको छ। Machinery account for a period from 2017 to 19, 17देखि 19को लागि के बनाउनु भन्यो? मेसिनरी एकाउन्ट बनाउनु पर्यो। अब मैले छिटो होस् र भिडियो लामो नहोस् भनेर यसको एन्सर बनाएको छु, तर हामीले यो कसरी आयो भन्ने थाहा पाउनु पर्यो। अब सुरुमा भने purchase machinery for 35,000 on 1 ST January 2017, 2017 1 ST January भनेको 1 महिना 1 गते। हामीले किन्दाखेरि के गर्छौँ? Machine account debit, machine account debit to bank account। Account हामीले यसमा ब्याङ्कबाट कारोबार गर्ने भन्ने बुझ्नु पर्यो। टु ब्याङ्क एकाउन्ट हुन्छ भनेपछि मेसिन एकाउन्ट डेबिटमा छ भनेपछि हामीले डेबिटमा राख्छौँ, तर कताको? क्रेडिट साइडको राख्छौँ। क्रेडिट साइडको टपिक डेबिट साइडमा जुन टपिक यो मेसिन कता पर्यो? डेबिटमा भनेपछि डेबिटमा गइयो। डेबिटमा के राखियो? To bank, to bank opposite शीर्षक राखियो। किन्यो 17 1 महिना 1 गते। अब अर्को डेट भने किन्यो कतिमा? अब यहाँ 35,000 भनेछ, मेसिन पर्चेज 35,000 भएछ पर्चेज गरेको, प्लस इन्स्टलेसन चार्ज, इन्स्टलेसन नहुन्जेलीको चार्ज भनेको के हो? त्यही मेसिनको चार्ज नै बुझिन्छ। प्लस 5,000 गरेर कति भयो? 40,000 परेर रहेछ खासमा मेसिनलाई भन्ने पर्नु पऱ्यो। मेसिन कति गएछ? 40,000 भनेपछि हामीले 40,000 एमाउन्ट राखियो। अब फेरि क्वेसन पढौँ, त्यही यही इयरमा 2017मा केही छ कि भनेर पढ्नु पऱ्यो। ट्रान्सपोर्टेसन अन 30 जुन 2018, अब 18मा पुग्यो, 18मा पुग्यो भनेपछि 17को भ्याइयो भनेपछि डिसेम्बरमा हाम्रो के हुन्छ? डिप्रिसिएसन। डिसेम्बर भनेको 12 मन्थ, 2017 12 30मा डिप्रिसिएसन काटियो। कति काट्ने हो? 40,000को 10% भनेको छ। 40,000को 10% भनेको कति हुन्छ? 4,000। 4,000 डिप्रिसिएसन काटियो। 4,000 काट्ने अनि दुई लाइन छोड्ने, एउटा लाइन तान्ने यो लाइन, अनि कति आयो हाम्रो? कता बढी छ? डेबिटमा बढी छ 40,000, 40,000 जता पुगेन हाम्रो यता क्रेडिट साइडमा नपुगेकोले बाई ब्यालेन्स सिडी, नपुग्दा थप्नेलाई सिडी, बाई ब्यालेन्स सिडी भनेर कति थपियो? 36,000, 36,000 थपियो। अब हाम्रो यो 36,000 यो सिडी गरेको थियौँ, यसलाई बिडी गर्नु पर्यो। कहिले? 18को 1 महिना 1 गते यता ल्याएर बिडी गरिदियो 18 1 1मा भनेको 18 1 महिना 1 गतेमा बिडी गरियो 36,000। अब फेरि 18को केस हेर्नु पऱ्यो। अन 30 जुन, जुन भन्यो, जुन 2018, जुन 2018मा के गर्यो? Company sold machinery for Rs 35,000, 35,000मा machine बेच्यो भनेछ। कहिले? 2018को जुन 30मा। भनेपछि हाम्रो यो डिमिनिसिङ ब्यालेन्स मेथड हो। अब बेच्यो कहिले भनेछ? 2030 जुन, जुन भनेको कुन महिना? छैठौँ महिनाको 30 गते बेच्यो भनेपछि 6 महिनासम्मको डिप्रिसिएसन के गर्नु पर्यो? घटाउनु पर्यो। कहिले? जुन 18 2 जुन 2018 भनेछ। भनेपछि हाम्रो यो फर्स्ट मेसिनको बेच्यो भनेछ, 40,000मा किनेको थियौँ। अब डिप्रिसिएसन कसरी काट्ने? यो डिमिनिसिङ ब्यालेन्स मेथड हो। 40,000 थियो सुरुमा मेसिनको प्राइस, फर्स्ट इयरमा घटाइयो कति? 4,000। भनेपछि अब मेसिनको भ्यालु भयो कति? मेसिनको भ्यालु अब भयो 36,000। तर स्ट्रेट लाइन मेथड हुन्थ्यो भने 4,000 नै हरेक वर्ष घटाइन्थ्यो। अब 36,000को 10% गर्नु पर्यो। 36,000को 10% गर्दाखेरि कति आउँछ? 3,600। एक वर्षको 3,600 आउँछ। एक वर्षको डिप्रिसिएसन भनेको 3,600 आउँछ। बेच्यो कहिले? जुलाई 30 भनेको 6 महिना युज गर्यो, 6 महिना अझै बाँकी छ वर्षको भनेछ। भनेपछि एक महिनाको झिक्ने इन्टु कति महिनाको चाहियो हामीलाई? 6 महिना युज गरेको भनेपछि 6 महिनाको इन्टु 6, हामीलाई 6 महिनाको डिप्रिसिएसन चाहियो। 12ले भाग गऱ्यो भने एक महिनाको आयो, इन्टु 6 गरेपछि 6 महिनाको डिप्रिसिएसन आयो। 3600 भागा 12 इन्टु 6 गर्दाखेरि हाम्रो डिप्रिसिएसन कति आयो? 1,800 हो, 18,000 भएछ, 1,800। 1,800 चाहिँ हाम्रो डिप्रिसिएसन भयो। कतिको? 6 महिनाको। 2018 6 महिना 30मा काट्नु पऱ्यो। डिप्रिसिएसन काटेर बेचिन्छ। बाई डिप्रिसिएसन 1,800 भयो। अनि बेच्यो, बेच्दाखेरि के हुन्छ? Bank account debit to account debit to के हुन्छ? Machinery, bank account to machinery हुन्छ। बेच्यो भनेछ, भनेपछि मेसिनरी एकाउन्ट कता रहेछ? क्रेडिट साइडमा। भनेपछि डेबिट साइडको लेखिन्छ हाम्रो अपोजिट साइडको, बाई ब्याङ्क एकाउन्ट। बेच्यो कतिमा भनेर भनेछ? 35,000मा। 35,000मा बेच्यो। अब 35,000मा बेचेपछि अब हामीले के थाहा पाउनु पर्यो? यसबाट नाफा नोक्सान के भयो, प्रफिट भयो कि लस भयो, अर्थात् गेन अर लस थाहा पाउनु पर्यो। अब किनेको थियो कतिमा सुरुमा? 40,000मा। बुक भ्यालु निकालौँ। 40,000मा किनेको थियो। फर्स्ट इयरको डिप्रिसिएसन 4,000 र सेकेन्ड इयरको 1,800। यो गर्दाखेरि कति आएको थियो? 34,200, 34,000 RS 200। हाम्रो डिप्रिसिएसन काटेर त्यो बेचेको मेसिनको भ्यालु कति रहेछ? 34,200। हामीले बेच्यौँ कतिमा? 35,000। हामीलाई के भयो? प्रफिट भयो कति? 35,000 minus 34,200 equal to 800 gain। 35,000मा बेचेपछि त 34,200को मेसिन 35,000मा बेचेपछि हामीलाई 800 नाफा भयो भन्ने बुझ्नु पऱ्यो। ए 35,000मा बेच्यो, नाफा भयो, to PL account profit, profit कति भयो? 800। अनि फेरि on the same date another machine was purchase for Rs 15,000। Same डेटमा किन्यो, मेसिन किन्यो कतिको? 15,000को। टु ब्याङ्क एकाउन्ट 15,000 लेखियो। अब कहिले किन्यो? 6 महिना 30 गते भनेपछि यसको पनि डिप्रिसिएसन काट्नु पऱ्यो कतिको? 6 महिनाको लागि। भनेपछि 15,000को मेसिन थियो, 15,000को मेसिन थियो, त्यसको डिप्रिसिएसन 10% हुन्छ भनेको 1,500। अब कति 6 महिनाको चाहियो भनेपछि 6 महिनाको निकाल्नलाई पहिला 1 महिनाको निकाल्नु पर्यो। वर्षमा 12 महिना हुन्छ, इन्टु 6 महिनाको चाहियो, 6ले गुणन गर्ने। यो गर्दाखेरि कति आयो? 750। 1500लाई 2ले भाग गरे पनि भयो एक वर्षमा 6 महिनाको दियो भने, नत्र 4-5 महिनाको दियो भने इन्टु यहाँ 4 महिना दियो भने 4 गर्नु पर्थ्यो, 5 महिना बाँकी हुन्थ्यो भने 5 गर्नु पर्थ्यो। यहाँ कति छ? 6 महिना बाँकी छ। 6 महिना भएर कति भयो? 750। 1500को आधा 750। डिप्रिसिएसन काटियो कसको? यो नयाँ मेसिन किनेको 15,000को डिप्रिसिएसन काटियो 750। अब जोड्न पर्यो यो र यो, यो जोड्दाखेरि कति आयो? 51,800। यता पनि 51,800। कता पुगेन? यता पुगेन। के भनेर थपियो? बाई ब्यालेन्स सिडी भनेर 14,250 थपियो। हामीले जति पुग्दैन त्यति थप्छौँ। अनि त्यसैलाई टु ब्यालेन्स बिडी गरियो 14,250। अब हाम्रो डिमिनिसिङ ब्यालेन्स मेथड हो। 14,250 छ अब मेसिनको भ्यालु भने त्यसको 10% काट्नु पर्यो, भनेको 1425, 1425 डिप्रिसिएसन काटियो अर्को वर्षको लागि। अर्को वर्षको केही भनेको छैन कारोबार। अब जता बढी छ त्यतैको लेखिन्छ यो, अनि जता पुग्दैन त्यहाँ ब्यालेन्स सिडी भनेर थप्छौँ। यो माइनस यो भ्यालु माइनस यो गरेपछि आउँछ यो। अब हामीले सिडी गरेर मात्र छोड्न पाइन्न। 2019सम्मको भने पनि, 2019सम्मको भने पनि हामीले सिडी मात्र गरेर नपाइने हुँदा यहाँ बिडी पनि गर्नु पर्यो। 2020 1 महिना 1 गते हामीले बिडी गरियो। अब मैले एउटा हाम्रो यो क्वेसनमा भएको वर्किङ नोट चाहिँ छुट्टै लेख्नुपर्छ। कसरी लेख्ने? यहाँ तल छ, यहाँ लेखौँ वर्किङ नोट। यस्तो गेन लस हुँदाखेरि यो वर्किङ नोट चाहिन्छ। बेचेको मेसिन कतिको? Book value of sold machine, बेच्ने मेसिनको बुक भ्यालु। बुक भ्यालु कसरी निकालिन्छ? पर्चेस प्राइस अर्थात् सुरुको प्राइस माइनस डिप्रिसिएसन, हरेक वर्षको त्यसमा लागेको डिप्रिसिएसन काट्ने। 40,000 थियो, 4,000 माइनस 1,800, यो 1,800 कतिको? 6 महिनाको डिप्रिसिएसन हो। र यो 34,200 आयो। यो गर्दा खासमा बेच्यो कतिमा भनेछ? 35,000। 34,200को मेसिन 35,000मा बेचेपछि त हामीले आफै सोच्दा पनि नाफा भयो। कति भयो? 800 नाफा भयो। भनेपछि यो के गर्नु पर्यो? प्रोफिट एन्ड लसवाला केस आयो। यसमा के भयो? प्रोफिट आयो। प्रोफिट आएपछि हामीले पिएल एकाउन्ट प्रोफिट भनेर डेबिटमा लेख्छौँ। प्रोफिट लस आउँदा पिएल एकाउन्ट भनेर लेखिन्छ। अनि डिप्रिसिएसन काट्दाखेरि कसरी काटिन्छ? जुन यो मेसिनको भ्यालु यहाँ जुन आउँछ सिडीमा त्यसैको डिप्रिसिएसन काट्ने हो हामीले 10% डिमिनिसिङ ब्यालेन्स मेथडमा होइन। र यो डिमिनिसिङ ब्यालेन्स मेथड होइन, स्ट्रेट मेथड हो भने यो 1425को ठाउँमा कति हुन्थ्यो? 1500को 750 भयो, 15,000 14,250 हुन्थ्यो। र स्ट्रेट लाइन मेथड हुन्थ्यो भने यो 1425 नभएर यहाँ 1500 नै हुन्थ्यो। यो डिप्रिसिएसनको ठाउँमा 1500 हुन्थ्यो स्ट्रेट लाइन मेथडमा। तर यसमा के भयो? यसको डिप्रिसिएसन काट्नु पर्यो। यो नयाँ भ्यालु आएको हुन्छ जति डिप्रिसिएसन घटाएर त्यसको डिप्रिसिएसन काट्नु पर्यो डिमिनिसिङ ब्यालेन्स मेथडमा। अब यस्तै क्वेसनको एउटा गृह कार्य है, प्र्याक्टिस गर्नु होला। On 1 ST October 2017, a company purchased a machine for 9,000 and paid 1,000 for its erection. On 1 ST July 2018, it purchased another machine for Rs 6,000, depreciation at 15% to be charged under reducing balance method. यसको एन्सर मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यहाँ हेर्नु होला। पहिला प्र्याक्टिस गर्नु अनि बल्ल हेर्नु। बुझिएन भने कमेन्ट गर्नु होला, फेरि सुरुदेखि नै आफै पढाउँछु अर्को क्वेसन गरेर भए पनि। आजलाई यति गरौँ। कसैलाई यो सेभ गर्न छ, रेकर्ड गरेर राख्न छ, मोबाइलमा लेख्न भ्याइएन भने सेभ गर्दा पनि हुन्छ क्वेसन र एन्सरसँगै।